TheYachannel.com.
साउनदेखि नेपालमै मोटरसाइकल उत्पादन, मूल्य घट्ला त? आगामी साउन महिनादेखि नेपालमै मोटरसाइकल उत्पादन हुने भएको छ। नेपालको लागि बजाजका बाइकको आधिकारिक विक्रेता गोल्छा अर्गनाइजेसनले नेपालबाटै बजाजका मोटरसाइकल उत्पादन गर्ने भएको हो। साउन महिनाभित्र बजाजको 100 सिसीको प्लाटिनियम बाइक उत्पादन गर्छु, गोल्छा समूहका कार्यकारी निर्देशक शेखर गोल्छाले क्लिकमान्डुसँग भनेका छन्। केही महिनाभित्र 125 सिसीका बजाज डिस्कभर र एक वर्षभित्रमा 150 सिसीका पल्सर पनि हामी उत्पादन गर्छौँ। वर्षभित्र 25,000 भन्दा बढी मोटरसाइकल उत्पादन गर्ने योजना रहेको गोल्छाले सुनाएका छन्। बजाजका मोटरसाइकल नेपालमा सबैभन्दा बढी बिक्री हुने भएकोले यही प्लान्ट राख्न प्रस्ताव गरेको थियो। 2073 वैशाखदेखि नै उत्पादन गर्ने लक्ष्यसहित गोल्छा अर्गनाइजेसनले नवलपरासीको रामग्राममा एसेम्बल प्लान्ट स्थापना गरेको छ। नेपालमै एसेम्बल भए पनि बजार मूल्य भने नघट्ने गोल्छाले जानकारी दिएका छन्। नेपालमा एसेम्बल भए पनि बजार भावमा कुनै फरक हुने छैन, उनले भने। आयात गर्दा भन्दा र एसेम्बल गर्दा 1-2% मात्रै सस्तो पर्छ, तर हामीले आयात गरिएकै मूल्यमा एसेम्बल गरिएका बाइकहरू बिक्री गर्नेछौँ, उनले भने। हामीले ठुलो लगानी गरेकोले उत्पादन लागत केही सस्तो हुँदा पनि सस्तोमा बिक्री गर्न सक्ने अवस्था रहेको छैन। मूल्य नघटे पनि प्लान्टमा 200 जनाले रोजगारी पाउनु र सरकारलाई ठुलो रकम राजस्व उठ्नु देशका लागि फाइदा भएको गोल्छाको भनाइ छ। प्लान्ट बनाउँदा अहिलेसम्म 60 करोड रुपियाँ खर्च भइसकेको र अब 30-40 करोड रुपियाँ खर्च हुने उनले बताएका छन्। नेपालमा स्कुटर बाहेक बजाजका मोटरसाइकल 80 देखि 90 हजार थान बिक्री हुने गरेको गोल्छाले जानकारी दिए। यति ठुलो मात्रामा मोटरसाइकलहरू आयात गरेर बिक्री गरिरहेका छौँ। नेपालमै उत्पादन गरेपछि प्रविधि मात्रै भित्रिँदैन, रोजगारी सृजना पनि हुन्छ र सरकारले राजस्व पनि पाउँछ, उनले भनेका छन्। गोल्छा समूहको सवारी साधन एसेम्बल गर्ने दोस्रो प्लान्ट हो। विराटनगरमा रहेको पहिलो प्लान्टबाट मुस्ताङ म्याक्स गरी गाडी उत्पादन हुने गरेको थियो, जुन 2068 सालमा तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले चढेपछि निकै चर्चा पाएको।
TheYachannel.